जग्गाहरू चाहिँ ठिटोमा रहेको छ नि, त्यो चाहिँ नि फिर्ता गर्नुपर्छ। एउटा फिर्ता गर्नुको लागि अब जसले चाहिँ नि ऋण लिएर चाहिँ छ नि, ऋण लिएको पैसा यहाँ लगान नगरिकन उसले अन्तै चाहिँ कहीँ कहीँ कहाँ कहाँ पुर्याएको छ होइन, त्यसले चाहिँ नि उसले चाहिँ जसरी भए पनि फिर्ता लिएर यो कारखाना चलाउनुपर्छ भन्ने।
चलायो भने फेरि यो साउलाई मौका दिने जस्तो हो। खास यो उद्योग चलाउने खालको साउ नै होइन यो। यो चाहिँ व्यापार 2 नम्बर काम गर्ने साउ हो यो। अब थाहा नै भइसक्यो नि छर्लङ्गै।
अब मन चाहियो साउको नेट अब बन्द गरेको चलिराखेको यो। अब हामी कर्मचारी मजदुरले त जहिले पनि यो रोजगार होस्, यहाँ हाम्रो नेपालको अब किसान अब हरसिद्धि भनौँ, यहाँ आसपासको अथवा विभिन्न जनतालाई रोजगार पाओस्, रोजगार पाएर आफ्नो छोराछोरीहरूलाई अलिकति राहत होस् भनेर हामी मनसाई सबै कर्मचारी यहाँ गाउँको छिमेकी सबैको त्यो मनसाई छ। तर
सरकारले निजीलाई दियो, फेरि राष्ट्रियकरण गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले मात्र सफल हुन्छ जस्तो थियो। नत्र भने यो अहिले कारण तपाईँ साहुहरू चोर छ, यिनीहरू डाँका छ होइन। अब 2 नम्बर काम, अब तलब नदिए पनि दियो भन्ने मान्छे फटाहरू छ यिनीहरू। त्यही भएर यो यिनीहरूबाट सम्भवै छैन।
खास चाहिँ के भने जमिनको अभाव छ यहाँ। त्यो जमिन चाहिँ ब्याङ्कबाट सकाएर लोन तिरेर सकारेर गरियो भने उद्योग सञ्चालन हुन्छ। अब यो दोहोरो व्यवस्थापन छ, यो दोहोरो व्यवस्थापनमा एकल व्यवस्थापन भएर यसलाई जग्गा जमिन फिर्ता गरेर सञ्चालन गरियो भने सम्भव छ।